नमस्ते श्रोता, नियमित कार्यक्रम समय विशेषमा स्वागत छ। कार्यक्रम समय विशेषमा हामी समसामयिक विषयमा सम्बन्धित विषयका अतिथिसँग विचार विमर्श गर्ने गर्छौं। आजको कार्यक्रम राजनीतिक विषय, त्यसमाथि पनि निर्वाचन, प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनका गतिविधिहरूको विषयमा केन्द्रित रहनेछ। खासमा सुनसरीको क्षेत्र नम्बर 2 भनेको एउटा प्रतिष्ठित अथवा चाहिँ राजनीतिक रूपमा हेर्ने भने एउटा प्रतिष्ठाको लडाइँ रहने क्षेत्र हो। यहाँ विगतमा वाम गठबन्धन, अहिलेको वाम गठबन्धन र पहिलाको नेकपा एमाले विजयी भएको क्षेत्र मानिन्छ सुनसरी क्षेत्र नम्बर 2। अहिले नयाँ क्षेत्र बनिसके पछाडि क्षेत्र नम्बर 2 मा फरक संरचना बनेको छ, जसले गर्दाखेरि कुन दल कुन हिसाबले अगाडि बढ्न सक्छ भन्ने तरिकाले एकिन मापन गर्न सकिएको छैन। तथापि अङ्कगणितीय हिसाबमा र स्थानीय तहको निर्वाचनको मत परिणामलाई हेर्ने हो भने नेपाली काङ्ग्रेसकै अगाडि देखिएको छ। यो आधारमा हेर्ने हो भने नेपाली काङ्ग्रेसको अवस्था के कस्तो छ, कसरी अगाडि बढ्दैछ नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसले जित्न सक्ने आधारहरू के कस्ता छन् र वाम गठबन्धनलाई हराउनको निम्ति अथवा वाम गठबन्धनलाई पराजित गर्नको निम्ति नेपाली काङ्ग्रेस के कस्तो रणनीति लिएको छ भन्ने विषयमा केन्द्र कुराकानी गर्दैछु। कुराकानीको लागि आज हाम्रो अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 2 प्रतिनिधि सभाका उम्मेद्वार सिताराम मेहेता हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु सीतारामजी।
धन्यवाद।
अहिले चुनाव प्रचार प्रसारको अभियानमा हुनुहुन्छ, प्रचार प्रसार कस्तो चलिरहेछ,
एकदम तीव्र गतिले, एकदम बडा उत्साह साथ एकदम 400-500 जना महिला, युवा, विद्यार्थीहरू लगायत उद्योगपति, व्यापारी सबै घर दैलोमा हामी निस्किरहेछौँ। प्रत्येक मतदाताको बीचमा पुगिरहेछौँ, मतदाताका विचारहरू बुझिरहेछौँ र सबैसँग मत मागिरहेछौँ। सबै मतदाताहरू एकदम तपाईँको विजय सुनिश्चित भइसकेछ भन्ने र उहाँहरूले आशीर्वाद दिइरहनु भएको छ।
के विचार रहेछ मतदाताको?
मतदाता त काङ्ग्रेसको पक्षमा यसपालि अभिमत जाहिर गरिरहेको छ।
तपाईँ पहिला चाहिँ सुनसरी क्षेत्र नम्बर 4बाट निर्वाचित हुनुहुन्थ्यो, यसपालि त क्षेत्र परिवर्तन भएको छ, क्षेत्र नम्बर 2 अलिकति फराकिलो भएको छ नि, अलिकति च्यालेन्जेस पनि बढिरहेछ होला, चुनौती बढिरहेछ।
हजुर, च्यालेन्ज भन्दा पनि अब म मेरो पहिलेको साबिक क्षेत्र नम्बर 4 मा पढाइ गरी सुनसरीका वासीलाई थाहा छ कि सीतारामजी जितिसकेपछि संविधान सभाको 70को निर्वाचनबाट जितिसकेपछि एक त नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान प्राप्त भयो र संविधान अहिले कार्यान्वयन पक्षमा अगाडि बढेको छ, एक स्टेप अगाडि बढेछ, स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र विकास निर्माण जुन बाँकी टाइम थियो विकास निर्माणमा तपाईँको उत्तर दक्षिणीतर्फ जानुभयो भने साबिक 4 नम्बर सडक बाटोघाटो इनर्वादेखि 22 किलोमिटरको बाटो कौवा खोज अहिले पिच स्तर उन्नति भएर कालो पत्र भइरहेछ। त्यसै सुनसरीको सदरमुकाम इनर्वा र मोरङको सदरमुकाम विराटनगर महानगरपालिका जोड्ने बाटो, दुईटा सदरमुकाम जोड्ने बाटो अहिले कालो पत्र भइरहेको छ। त्यसै गरी तपाईँको धेरै वर्ष अगाडि 15 सालमा बीपी कोइरालाले निर्माण गर्न लागेको हुलाकी बाटो जुन नामाकरण गर्नुभएको थियो त्यो अधुरो बाटो आज बरगाछीदेखि लिएर चिमडीबाट हरनगरा भुटा हुँदै हरिपुर जोड्ने बाटो आज ठेक्का भयो, 1 अरबमा ठेक्का लागि काम प्रारम्भ भएको छ। त्यसै गरी दक्षिण भेगमा किसानै किसानले भरिएको क्षेत्र भएको हुनाले त्यहाँ किसानको उत्पादन बढाउनको लागि सिँचाइको आवश्यकता भएको हुनाले सुनसरी खोलामा सिँचाइ बाँध निर्माण गरी सिँचाइको पूर्ण व्यवस्था गर्नको लागि तपाईँको नेपालको राष्ट्रिय बजेटमा सरकारमा त्यसको फिजिबिलिटी अध्ययन डिपिआरहरू तयार भई अहिले विकास बजेटमा त्यो परेको छ र त्यो कर्म अगाडि बढेको छ। त्यसै गरी तपाईँलाई उत्तरतिर कौवाखोजदेखि रामधुनी हुँदै तपाईँको चतरा जोड्ने, बरा क्षेत्र जोड्ने बाटोको अहिले टेन्डर भएर प्रक्रिया भएर तपाईँको सबै कुरो अगाडि बढेको छ र अहिले जुन यो क्षेत्र थपिएको छ अहिले 2 नम्बर क्षेत्रमा
जस्तो यो 2 नम्बर थपेपछि अलिकति चुनौती बढेको छ है।
2 नम्बर थपिएपछि खासै चुनौती बढेको छैन र नेपाली काङ्ग्रेसप्रति आस्थावान सबै नेपाली जनताहरू अब इटहरीलाई हाम्रो नेपाली काङ्ग्रेसको प्रतिबद्धता छ, मेरो पनि प्रतिबद्धता छ। अब 2 नम्बर क्षेत्रमा इटहरी उपमहानगरपालिकालाई व्यापारिक केन्द्रको एउटा बनाउने, हब बनाउने र त्यहाँ आउने प्रदेशको 1 नम्बर प्रदेशको राजधानीको रूपमा विकसित गर्दै लैजाने र आउने दिनमा उपमहानगरपालिकालाई रामधुनी सहित जोडेर यसलाई उपमहानगरपालिकाबाट स्तर उन्नति गरेर महानगरमा परिणत गर्ने र यहाँका शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, यातायात, पूर्वाधार यी सबै कुराहरू पूर्वाधारहरू तयार गरेर विकास निर्माणमा अगाडि बढाउने नेपाली काङ्ग्रेसको र म सीताराम मेहताको लक्ष्य साथ अगाडि बढिरहेछु।
अब जस्तो तपाईँ के निकटतम प्रतिद्वन्द्वीहरू हुनुहुन्छ जो पुरा पहिला नेपाली काङ्ग्रेसमै रहनु भएको होइन, जस्तो यसरी प्रतिस्पर्धा गर्दै गर्दाखेरि त नेपाली काङ्ग्रेसको भोट काटिन सक्ने अथवा चाहिँ वाम गठबन्धनले नेपाली काङ्ग्रेसको भोट काट्न सक्ने सम्भावना छ कि छैन, के भन्नुहुन्छ तपाईँ?
अब मेरो प्रतिद्वन्द्वी नेकपा माओवादीका हिमालजी हुनुहुन्छ, सुवेदीज्यू, उहाँ खासै यस क्षेत्रको चिरपरिचित न होइन र उहाँ खासै मेरो प्रतिद्वन्द्वीको रूपमा म देखिरहेको छुइनँ, किनभने अहिलेको अवस्थामा लोकतन्त्रलाई रक्षा गर्नको लागि यो मुलुकमा जति पनि आन्दोलन भयो त्यो आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको हुनाले र हाल आएर संविधान पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा प्राप्त भएको हुनाले यो संविधानलाई कार्यान्वयन गर्न नै नेपाली काङ्ग्रेसको नेतृत्व अपरिहार्य भएको हुनाले नेपाली जनता अहिले यो शिशु संविधानलाई कसरी जोगाएर अगाडि बढाउने र यो दुई तहको निर्वाचन सम्पन्न गरेर यो अहिलेको वर्तमान संविधान सबैको संविधान, सबैको अपनत्व भएको संविधान, सबै जात जाति भाषा भाषी आदिवासी जनजाति दलित मधेसी महिला उत्पीडनमा परेका र अल्पसंख्यक मुसलमानको सबैको यो संविधान होस् भन्ने हेतुले नेपाली काङ्ग्रेसकै नेतृत्वमा जो हिजोसम्म संविधानको बहिष्कार गर्ने पार्टीहरू पनि मधेसवादी दलहरू पनि आज नेपाली काङ्ग्रेसको सेरोफेरो नजिक रहेर लोकतान्त्रिक धारलाई सबैले सहयोग गरिरहेको अवस्थामा नेपाली काङ्ग्रेसको निश्चित विजय सुनिश्चित भएको छ।
अब जस्तो तपाईँलाई चाहिँ अलिकति बढी मात्रामा स्थानीय स्तरमा भिजेको नेता भन्छन्, तर स्थानीय स्तरमा चाहिँ तपाईँ जितिसके पछाडि खास ध्यान दिनुहुन्न भन्ने आरोप लागेको छ तपाईँलाई।
हैन, त्यो गलत कुरो हो। म स्थानीय तहमा जहिले पनि म चुनाव यो 70 सालको पनि संविधान सभामा चुनाव जितिसकेर गइसकेपछि म बारम्बार नेपाली जनताको मेरो क्षेत्रमा आम जनताको बीचमा म बारम्बार गइरहन्थे र तिनीहरूको दुख सुखका कुरा बुझ्ने र तिनीहरूका विकास निर्माणका कुराहरूलाई संवाद मार्फत र सरकार मार्फत हुने कामहरू मैले अगाडि बढाएँ। त्यसैको नतिजा हो म अहिले दक्षिणतर्फ मेरो साबिक 4 नम्बर क्षेत्रमा जाँदा तपाईँ थप भएको 2 नम्बर क्षेत्रमा थप भएको गाउँ वडामा जानुहोस्, त्यहाँ पब्लिकमा जानुहोस्, यता आउनु पर्दैन, तपाईको विजय हामी त्यसै तपाईँ सीताराम भएरै नै हामी काम गर्छौँ भनेर त्यताका साथीहरूले मलाई बढी चाहिँ केन्द्रित बढी चाहिँ मलाई उताको दक्षिणतिरका आम जनताले तपाईँ दक्षिण उत्तरतिर नै जानुहोस्, त्यता चाहिँ मत माग्नुहोस्, हामी त तपाईँको साथमा छौँ, तपाईँको पक्षमा छौँ, तपाईँलाई हामी मत दिन्छौँ, किनभने तपाईँ जस्ता मान्छे हामीलाई विकास प्रेमी जनताप्रति उत्तरदायी भएको मान्छे चाहिन्छ भनेर उहाँहरूले मलाई विश्वासका साथ बढी सहयोग गरिरहनु भएको छ।
अहिले तपाईँ बढी इटरी केन्द्रित हुनुहुन्छ। जस्तो तपाईँलाई भोट चाहिँ किन हाल्ने जनताले अब फेरि पनि?
मलाई भोट किन हाल्ने भने म एउटा समान किसानको छोरो, म कुनै ठुलो परिवारमा किसान, एउटा मध्यमवर्गीय किसानको छोरा हुँ र म जहिले पनि लगनशीलता, इमान्दारिता, मेरो प्रतिबद्धता प्रति सबै आम नेपाली जनता र सुनसरी क्षेत्र नम्बर 2 का र तत्कालीन 4 नम्बर क्षेत्रका जनता, खास गरी सुनसरीमा मेरो सबैतिर यो कुरा विश्वस्त छ मान्छेहरू कि अरू पार्टीका पनि, तपाईको नेकपा एमाले, माओवादी या अरू पार्टीका साथीहरू पनि सीताराम इमान्दार छन् र प्रतिबद्ध छ। यतिको आन्दोलन भयो, कतैतिर कहीँ विचलन उहाँमा आएको छैन, त्यसैले पनि म प्रति बढी चाहिँ विश्वस्त छ नेपाली जनता दाजुभाइ दिदीबहिनीहरू।
अहिले त फेरि वाम गठबन्धन दुईटा जस्तो नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलिसक्दाखेरि त वाम गठबन्धनको मत पनि अत्यन्तै धेरै हुन सक्छ। वाम गठबन्धनलाई चाहिँ कुन हिसाबमा लिनु भएको छ, तपाईँको प्रतिस्पर्धीहरूलाई कसरी लिनु भएको छ?
म यो क्षेत्रमा वाम गठबन्धनको विगत भएका स्थानीय निर्वाचनको मतलाई गणना गर्ने हो भने हामी तिनीहरूभन्दा अगाडि छौँ, त्यसै पनि मत अगाडि छ। र अहिले यो लोकतान्त्रिक पक्षलाई, यो प्रजातन्त्र, शिशु प्रजातन्त्र, यो संविधानलाई जुन 72 साल असोज 3 गते जुन हामी प्राप्त गर्यौं, त्यो संविधानलाई जोगाउन नेपाली काङ्ग्रेस नै सक्षम छ। नेपाली काङ्ग्रेसलाई नै भोट दिनुपर्छ भने आम जनताको चाहना भएको हुनाले मेरो विजय सुनिश्चित छ। र मलाई धेरै नेकपा एमालेका साथीहरू पनि मलाई भन्दैछ तपाईको भाग्य चाहिँ बलियो छ, तपाई त वास्तविकमा चुनाव नेकपा एमालेको उम्मेद्वार भएको भए तपाईलाई बढी सङ्घर्ष गर्नुपर्छ, तर माओवादीको वाम गठबन्धनको उम्मेद्वार भएको हुनाले तपाईलाई सहज भएको छ भने धेरै नेकपा एमालेका मित्रहरू मलाई पूर्व बधाई पनि दिइरहनु भएको छ कि तपाईलाई पूर्ण बधाई।
जस्तो नेकपा एमाले चाहिँ नेकपा एमालेका साथीहरूले चाहिँ तपाईँलाई बधाई दिइरहँदाखेरि, तपाईँलाई चाहिँ शुभकामना दिइरहँदाखेरि वाम गठबन्धनभित्र कतै अन्तर्घात भइरहेको छ भन्ने विश्वास हो तपाईँहरूको?
वाम गठबन्धनको अन्तर्घात भन्दा पनि के छ भने सरल र असल, सरल असल र प्रतिबद्ध मान्छे खोजिरहेको छु जो जनताको बीचमा बारम्बार जान सकोस्, जनताका दुख सुखका कुराहरू सुन्न सकुन्, जनताको बीचमा आइरहन् भन्ने आम नेपाली जनताको चाहना र खास गरी मान्छे अहिले अधिनायकवादतर्फ जान चाहँदैन। त्यसैले पनि नेपाली काङ्ग्रेसले अहिले समर्थन प्राप्त छ र नेपाली कांग्रेसको म उम्मेद्वार सिताराम मेहेतालाई उहाँहरूले पत्याइरहनु भएको छ र निश्चित अहिले यो क्षेत्रमा नेपाली कांग्रेसको विजय सुनिश्चित छ भन्ने म पूर्ण विश्वास छु।
अब जस्तो यहाँ हेर्दाखेरि चाहिँ के देखिन्छ भने यो सुनसरीको चाहिँ यो इटहरीबाट पर इनौरुवासम्म होइन, यो जुन राजमार्गको करिडोर लगायत क्षेत्रहरू परेका छन् सुनसरीमा क्षेत्र नम्बर 2 मा, यो क्षेत्र सम्पूर्ण रूपमा घर दैलो गरिसक्नको निम्ति अत्यन्तै ठुलो चुनौती पनि देख्न सकिन्छ। घर दैलो अथवा चाहिँ चुनाव प्रचार प्रसारलाई कसरी व्यवस्थित गर्नुभएको छ?
म यो चुनाव हाम्रा प्रत्येक वार्डमा चुनाव प्रचार प्रसार समितिहरू गठन भइसकेको छ। वार्ड तहमा भइसक्यो भने तपाईको वार्ड तहभन्दा पनि तपाईको के भन्छ भने यो टोल टोलमा पनि हाम्रो प्रचार प्रसार समितिहरू गठन भएको छ, परिचालन छ। यो तरुण दल परिचालन छ, नेविसन परिचालन छ, किसान संघ परिचालन छ, महिला संघ परिचालन छ, ट्रेड युनियनसँग आबद्ध सङ्घ संस्था, हाम्रो भातृ संस्था, शुभेच्छुक संस्थाहरू सबै सञ्चालन छ, सञ्चालित छ र त्यो माध्यमद्वारा प्रत्येक घर दैलो अभियान हामी सम्पन्न गर्न सक्छौँ र म त्यो आधारमा हाम्रो कार्य एकदम तीव्र गतिमा चुनाव प्रचार प्रसार अभियान अगाडि बढेको छ।
जस्तो प्रदेश सभाका उम्मेद्वारहरू जस्तो क र ख गरेर दुईटा उम्मेद्वार प्रदेशमा हुनुहुन्छ, उहाँ उम्मेद्वारहरूसँग घर दैलो गर्दै गर्दाखेरि उम्मेद्वारहरू अथवा चाहिँ प्रदेश सभाका उम्मेद्वारहरूको प्रभाव के कस्तो पाउनु भएको छ, कसरी विजय सुनिश्चित छ भन्नुहुन्छ?
अब प्रदेश सभा यो क को भनौँ न, क को प्रदेश सभा 2 नम्बर क्षेत्रको प्रदेश सभा क का उम्मेद्वार युवा जोस जाँगर भएका इमान्दार जुझारू नगर सभापति, नेपाली कांग्रेसका नगर सभापति हेमकर्ण पौडेलले टिकट पाएछ। उहाँ एकदम युवामा एकदम चिर परिचित युवामा उहाँको धेरै युवाहरू उहाँलाई चाहनुहुन्छ। आम जनतामा पनि गरिब जुन गरिब आम जनताहरू छ उहाँको घर दैलोमा उहाँ पुग्नु भएको छ र सबैले हेमकर्णलाई मन पराएको छ। त्यो आधार पनि एउटा हाम्रो विजयको सुनिश्चिततामा त्यो थप आधारहरू तयार भएको मैले अनुभूति गरेको छु।
अब जस्तो खतर्फ हेर्ने हो भने
खतर्फ त झन परिचित 10 वर्ष तपाईँको सचिव भएका, नेपाली कांग्रेसका सचिव भएका, 10 वर्ष अहिले दोस्रो कार्यकालमा जिल्ला सभापति भएका र दक्षिणतिरका आम नेपाली जनता, मधेस मूलका जनताहरूसम्म आदिवासी जनजाति जो कोइरी, गुवार, तेली, सुडी, झाँगर, मुसहर, कतवे, बाँतर, जो एकदम गरिब तह तबकाका मान्छे, उहाँ पनि एउटा चान बेलामा जन्मिएका व्यक्ति। आज उहाँका बाउबाजे नै चान बेलामा आएर बस्नुभयो। उहाँ चान बेलामा एउटा थारूको बस्तीमा जन्मेको, उहाँको सबैका ती खानपान सहित सबैका यी आदिवासी जनजाति, दलित, मधेसी, महिला, अल्पसंख्यक मुसलमानहरूको बसोबास कसरी छ र त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ, शिक्षा, स्वास्थ्य, खानपिन, उहाँ सबैसँग सहजसँग सबैको पहुँचमा पुग्नुहुन्छ। त्यसकारण पनि उहाँको विजय सुनिश्चित छ।
अब जस्तो यो सबै हेर्ने हो भने जस्तो यो सुनसरी क्षेत्र नम्बर 2 भित्र पनि त अघि तपाईँले भने जस्तो अत्यन्तै गरिब, अत्यन्तै निमुखा, अत्यन्तै कमजोर वर्गका व्यक्तिहरू छन्, उनीहरूको उत्थानको निम्ति नेपाली काङ्ग्रेसले के गर्छ, के गर्यो?
नेपाली कांग्रेसले सबभन्दा त कृषि क्रान्ति गर्ने पक्षमा छ। हाम्रो घोषणापत्रमा पनि छ, सिंचाईको व्यवस्था गर्ने दक्षिणतिर र कृषिलाई एउटा हब बनाउने दक्षिण भन्ने, उत्तरीतर्फ भने व्यापारिक केन्द्रको हब बनाउने, विदेशी लगानीहरू भित्र्याउने र त्यहाँ रोजगारको सिर्जना गर्ने। रोजगारको सिर्जना भयो भने विदेशमा पलायन हुने युवाहरू आफ्नै क्षेत्र, आफ्नै देश, आफ्नै राष्ट्र, आफ्नै गाउँमा काममा आकर्षित हुन्छ। सानो सानो उद्यमहरूको व्यवस्थापन गर्ने, कुटीर उद्योगहरूको स्थापना गर्ने र जुन बीपीले लिएको नीति थियो जुन कुटीर उद्योग उत्पादन बढाउने र उत्पादन वितरण प्रक्रियालाई सरलीकरण गर्ने र ग्रामीण क्षेत्र मूल गरी ग्रामीण क्षेत्रमा सडक, यातायात पूर्वाधारहरू तयार गर्ने र त्यसले गर्दाखेरि गाउँमा पनि सानो उद्योगहरू, धन्दाहरू, कल कारखानाहरू सञ्चालन गरेर त्यहाँ गरिबी, अशिक्षालाई दूर गर्न नीतिका साथ अगाडि बढाउने कांग्रेसको जुन लक्ष्य त्यो अनुसार हामी काम गर्दै जाने भयो भने निश्चित रूपमा नेपाल अब हिजोको नेपाल बदलिदो परिस्थितिमा समृद्ध नेपाल बन्नेछ, शान्तिको नेपाल बन्नेछ।
जस्तो तपाईँले जितेको खण्डमा यहाँ चाहिँ के के योजनाहरू ल्याउँदै हुनुहुन्छ, के के योजनाहरू चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ यो सुनसरी क्षेत्र नम्बर 2 मा?
अब हामीले खास गरी स्वास्थ्य, शिक्षा, सुकुम्बासी समस्या, यो जुन टेङ्गरा खोला, त्यसपछि सेरा खोला, यो सुनसरी खोला, गडाउन खोला, यी खोलाहरूलाई सुव्यवस्थित गरेर बाँध निर्माण गरेर त्यसबाट सिंचाईको प्रक्रियाहरू पनि अगाडि बढाउने र बाढी नियन्त्रण पनि गर्ने, सुकमवासी समस्याहरू सदाको लागि थायी समस्या समाधान गर्ने र मुलुकमा मूल कुरो जुन शान्ति छ, जुन नेपाली काङ्ग्रेसको नेतृत्वमा शान्ति सम्झौता भयो त्यसलाई दिगो शान्तिमा परिणत गरी राजनीतिक स्थायित्व गर्ने र बहुमतको सरकार नेपाली काङ्ग्रेसको बन्यो भने हाम्रो घोषणापत्रले अल्पकालीन दीर्घकालीन योजनाहरू तयार गरेछ र निश्चित रूपमा हामी आउने दिनमा विकसित नेपालको कल्पना गर्न सक्छौँ र त्यसरी अगाडि बढ्छौँ।
जस्तो यो हुनलाई चाहिँ कि नेपाली काङ्ग्रेसलाई नै भोट हाल्नुपर्ने हो?
अब नेपाली काङ्ग्रेस किनभने नेपाली काङ्ग्रेस यो मुलुकमा जब जब कुनै पनि आन्दोलन भयो र त्यो आन्दोलनको नेतृत्व नै लोकतन्त्र प्रजातन्त्रको लागि, नेपाली जनताको मुक्तिको लागि नेपाली काङ्ग्रेसले नै आन्दोलन गरेको छ, इतिहास साक्षी छ। र अब यो शिशु प्रजातन्त्र म त यसलाई के भन्छु, 2 वर्षको अहिले 72मा संविधान आयो, यो 74 साल, यो 2 वर्षमा यो शिशु संविधानलाई स्थायित्व दिनको लागि यसलाई दिगोसम्म लैजानको जुन आदिवासी जनजाति सबै आन्दोलनको उपलब्धिहरूलाई संस्थागत गर्नको लागि नै नेपाली काङ्ग्रेसलाई मत दिनुपर्छ र नेपाली काङ्ग्रेसले नै यी सम्पूर्ण कुराहरूलाई व्यवस्थित गरेर मुलुकलाई सहमति र सहकार्य गरेर अगाडि बढाउनेछ।
जस्तो यो अहिले ग्रासरुटका जनताहरूले, एकदमै निमुखा वर्गका जनताहरूले, पछाडि परेका जनताहरूले, मुसहर झाँझरहरूले त यो बुझ्दैनन्, यो संविधान कार्यान्वयन के हो भन्ने पनि बुझ्दैनन्, समृद्धि पनि बुझ्दैनन्। उनीहरूले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
होइन, उहाँहरू बुझिरहनु भएको छ। उहाँहरू पनि अहिले धेरै पहिलेभन्दा धेरै जनचेतना वृद्धि भएको छ र उहाँहरूले नै भनिरहेछ काङ्ग्रेस बिना यो मुलुकको विकास हुँदैन, शान्ति हुँदैन। किनभने 12 वर्षको जनयुद्ध तपाईहरुलाई थाहा छ, 12 वर्षको जनयुद्ध जुन हतियार उठाएको थियो, यो बहुदलीय व्यवस्था नै यो मुलुकमा अभावसित भन्ने माओवादी पार्टीका नेता प्रचण्ड बाबुराम आज हतियार नेपाली काङ्ग्रेसको नेतृत्वमा हतियार बिसाएर 12 वर्षको जनयुद्धलाई हामीले शान्ति सम्झौतामा परिणत गरेर आज बहुदलीय व्यवस्थामै उहाँहरूलाई प्रतिस्पर्धामा ल्याउन नेपाली काङ्ग्रेस सफल भयो। त्यो कुरो सबैलाई थाहा छ कि 20,000 मान्छे मारेर पनि जुन त्यतिखेर मजदुर, किसान, सानो तह तबकाका विद्यार्थी, शिक्षक, व्यापारी, उद्योगपतिहरू मारिए, अपहरणमा परिए, कतिका जग्गा जमिनहरू तपाईको खोसियो। आज ती सबै कुरालाई व्यवस्थित गरेर नेपाली काङ्ग्रेस नै चाहिन्छ भन्ने आम नेपाली जनताको धारणा बनिसकेको हुनाले त्यसकारण नेपाली काङ्ग्रेसले नै यी सबै कुराहरूलाई व्यवस्थित गरेर मुलुकलाई, सिङ्गो मुलुकलाई सहमति सहकार्य गरेर अगाडि बढाउन सक्छ भन्ने धारणाका साथ जुन नेपाली काङ्ग्रेस अगाडि बढेको छ त्यसमा सबै आम नेपाली जनता विश्वस्त पनि छ मलाई लाग्छ।
अब जस्तो तपाईँ यहाँ विजय हुन सक्ने सम्भावना अत्याधिक छ, तपाईँ विजय हुन्छु भन्नुभयो, कसरी विजय हुनुहुन्छ, कति मतले विजय हुनुहुन्छ, के आकलन गर्नुभएको छ?
मलाई लाग्छ यहाँ अत्यधिक बहुमतले यहाँका 2 नम्बर क्षेत्रवासीले मलाई अत्यधिक मतले विजय गराउँछ। जहाँ पनि म जान्छु, तपाईँ नआउँदा पनि हुन्थ्यो, तपाईँलाई त हामीले भोट दिन निधो गरिसकेका थियो, त्यो आधारले हो भने म घटीमा पनि यहाँ 10-11 हजार भोटले चुनाव जित्छु भन्ने मलाई लाग्छ।
अब जस्तो तपाईँ मात्रै जितेर पनि भएन, प्रदेश सभाका उम्मेदवारहरूलाई पनि जिताउनु पर्यो नि, त्यो विषयमा कतिको सचेत?
प्रदेश सभाको पनि तपाईँको यहाँ कुरो गर्ने हो भने 2 नम्बरमा त विजय करिब करिब सुनिश्चित भइसकेको छ। प्रदेश सभा क का उम्मेद्वार हेमकर्ण पौडेल, त्यसै गरी प्रदेश ख का उम्मेद्वार राजीव कोइराला, उहाँहरूको प्रतिद्वन्द्वी नै तपाईँ कमजोर छ र उहाँहरू अझै पनि आफैमा पनि जनताको बीचमा जान सकेको छैन।
तर प्रतिस्पर्धीलाई त कमजोर ठान्नु हुँदैन भन्छन् नि।
कमजोर अब जनताको अगाडि जनता भनेको न्यायाधीश हुन्, जनताको अगाडि हामी जनताले यो निर्णय गर्ने हो। त्यसैले जनताले एक किसिमको मनस्थिति मानसपटलमा उहाँहरूले निर्णय लिइसक्नु भएको छ। किन हामीले अहिलेसम्म गरेको घर दैलोबाट के अनुभूति पायो भने उत्साहित छ जनता। तपाईँ हेर्नु होला कि 400-500 महिलाहरू हामी पछि भोट माग्न गाउँ गाउँबाट घर घरबाट निस्किरहेछ, त्यहाँको व्यापारीहरू निस्किरहेछ, त्यहाँका किसानहरू निस्किरहेछ, धान काट्न छोडेर पनि हामीसँग साथ दिइरहनु, त्यसले पनि देखाउँछ कि नेपाली काङ्ग्रेसको विजयको सुनिश्चितता भइसकेको छ।
तपाईँ विजयी भइसके पछाडिको सुरु पहिलो दिन के गर्नुहुन्छ?
पहिलो दिन अब नेपाली जनताको बीचमा जान्छु, उहाँहरूलाई धन्यवाद दिन्छु, तपाईँहरूले विजय गराउनु भयो, धन्यवाद दिन्छु र तपाईँहरूको बीचमा म रहेर यो मुलुकको यो क्षेत्रको विकास निर्माण काममा लागि पर्नेछु भन्ने उहाँहरूको बीचमा शपथ लिन्छु।
अब जस्तो त्यो त भयो एउटा कुरा, जस्तो तपाईँसँग प्रतिस्पर्धीहरूलाई लिएर जाने अथवा चाहिँ उनीहरूलाई पनि पछिल्लो समय विकास निर्माणका कामहरूमा सहभागी गराउने त्यो विषय चाहिँ कतिको सोच्नु भएको छ?
त्यो त नेपाली काङ्ग्रेसको लक्ष्य छ, नीति नै छ, सहमति सहकार एकता गरेर मुलुकलाई अगाडि बढाउने। अहिले हेर्नुहोस् न, तपाईँ नेपाली काङ्ग्रेसकै नेतृत्वमा सहमतिको सरकार छ, त्यसमा नेकपा माओवादीका अहिले पनि सरकारमा छ। जहिले पनि सहमतिको सरकारमा काङ्ग्रेसको नीति अनुसार नै तपाईँको यो सहमति भएर अगाडि यो मुलुक बढेको छ, सहमतिमै संविधान आएको छ, काङ्ग्रेसकै नेतृत्वमा आएको छ। त्यसैले यो तपाईँको आज होइन 2033 सालमै हाम्रा नेता महामानव बीपी कोइरालाले मेलमिलापको राजनीति गरेर उहाँ प्रवास जीवन परित्याग गरेर नेपाल उहाँ आउनुभयो र त्यही नीति अनुसार आज पनि नेपाली काङ्ग्रेस सहमति सहकार एकता गरेर सबैलाई एकमुष्ट देश निर्माणमा सबैलाई लिएर अगाडि बढ्ने र यो देशलाई निर्माण गर्ने र अगाडि बढाउने लक्ष्यका साथ अगाडि बढ्छ।
अब जस्तो यो त भयो, मैले खास जान्न खोजेको कुरा चाहिँ के भने नेपाली काङ्ग्रेसकै नेतृत्वमा शान्ति संविधान भयो भनेर भन्नुभयो, तपाईँहरूले अहिले त काङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान भनेर पनि भोट मागिरहनु भएको छ होइन? यो समृद्धि भन्ने कुरा, यो चाहिँ विकास निर्माण भन्ने कुरा, यिनी कुरालाई थाती राखेर हामीले स्पष्ट, मैले अघि पनि प्रश्न गरेको थिएँ, स्पष्ट जनताले बुझ्ने भाषामा भन्दाखेरि, भित्री मधेसका जनताहरूले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ अब काङ्ग्रेस कुन तरिकाले अगाडि बढ्छ र चुनावी रणनीति अथवा चुनावी गतिविधि कसरी अगाडि बढाउँछ?
अब भित्री मधेसका जनताले त स्पष्ट भइसकेको छ, मधेस विरोधी भनेको नेकपा एमाले र माओवादी हुन्, जुन कि नेपाली काङ्ग्रेसले संविधान संशोधन मधेसका केही मुद्दाहरू जुन बाँकी छ त्यसलाई संशोधन गर्नको लागि संशोधन प्रस्ताव लगो र संशोधन प्रस्तावलाई विफल तुराइदिए। तपाईँ केपी ओली प्रचण्डजीको बेला बेलामा बोली सुनिरहनु भएको छ, मधेस विरोधी गतिविधि उहाँहरूले बोलिरहनु भएको छ। मधेसको समस्या यथावत रहोस्, जस्तो समस्या तपाईँ हेर्नुहोस्, जन्मसिद्ध नागरिकता पाएका व्यक्तिहरूका छोराछोरीहरू उमेर पुगिसकेका पढे लेखेका अहिले नागरिकता पाइरहेका छैन, ती सबै समस्याहरूलाई यो संविधान सबैको अपनत्व होस् भनेर यसलाई समय साथै सम्बोधन गरेर अगाडि बढाउँ नेपाली, त्यसैले बढौँ भन्ने सबै आम मधेसी समुदायमा यो कुरो के विदित छ भने नेपाली काङ्ग्रेस सहमतिको राजनीति गर्छ, सहमति राजनीति गरेर सबैलाई लिएर यो मुलुक बनाऊ भन्छ, तर हाम्रा विपक्षी मित्रहरू त्यो कुरालाई उहाँहरूलाई मान्ने छैन। त्यसैले पनि मधेसी समुदायका मूलका मान्छेहरूले यी सबै कुराहरू बुझेर आज नेपाली काङ्ग्रेसकोमा मतदान गर्न आतुर भएका छन्।
अब यो आतुरता चाहिँ मङ्सिर 21 गते देखिन्छ कि देखिँदैन? मङ्सिर 21 गतेलाई कुन कसरी अपेक्षा गरिरहनु भएको छ?
मङ्सिर 21 गते जुन जनताको अभिमत छ त्यसलाई हामीले एकदम स्वच्छ निष्पक्ष तरिकाले धाँधली रहित, एउटा एकदम भेदभाव रहित, एकदम भयरहित ढंगले हामीले मत पेटिकामा ब्यालेट बक्समा मत पुर्याउनु पर्छ र त्यो पुर्याउन हामी सफल पनि हुन्छौँ। हामीले हाम्रा भोलिन्टियरहरूलाई, तरुण दलका दस्तावेजहरू, तरुण दलका साथीहरूलाई, नेभिसनका साथीहरूलाई भनेका छु कि मतदातालाई मतदाता शिक्षामा पनि हामीले साथीहरूलाई खटाएका छौँ कि मतदाता मत यसपालि यसरी हाल्ने, यसरी समानुपातिकमा हाल्ने, यसरी प्रत्यक्षमा हाल्ने, यसरी प्रतिनिधि सभामा हाल्ने, त्यसरी हामी सिकाइ पनि रहेछौँ र ती मतदाताहरूलाई लगेर ब्यालेट बक्समा हामीले मत हाल्न तिनीहरूको सहयोगी भूमिका हामी खेलेर उहाँहरूलाई मतलाई सहज होस् हिसाबले हामीले मतदान गर्न उहाँहरूलाई अपिल पनि गरेका छौँ र हामीले सहयोगी भूमिका खेलेर ती वृद्ध वृद्धा अपाङ्ग सबैलाई मतदान केन्द्रमा लगेर मतदान गराउनेछौँ र त्यो मतदान भइसकेपछि निश्चित रूपमा नेपाली काङ्ग्रेसको पक्षमा ती समुदायहरूको मत जानेछ भन्ने विश्वासको साथ म लिन चाहन्छु। र
मनमा कतै सङ्कोच छ कि छैन बा चुनाव हारिने हो कि भनेर?
होइन, मलाई त एक रति पनि सन्चो छैन, म पूर्ण विश्वास छु। नेपाली जनता जसरी म घर दैलो अभियान गरिरहेको छु, तपाईँहरूले मेरो साथमा हिँड्नुभयो भने हेर्नु अनि हेर्न पाउनुहुन्छ। मलाई बोलाएर सबैले आशीर्वाद दिइरहनु भएको छ, सबैले ढाप मारेको छ, सबैले हात मिलाएको छ र तपाईँ त चुनाव जितिसक्नुभयो खाल, ल हामी तपाईँलाई आशीर्वाद पनि दियौँ, भोट पनि दियौँ, मलाई त आर्थिक रूपले पनि सहयोग गरिरहेछ, ल तपाईँ त गरिबको नेता भन्छ मलाई। पढाइ गरी त मेरो नारा नै जनताहरूले लगाएर छ, गरीबका नेता सिताराम मेहेता। त्यसैले मलाई सबैले यो त मेरो तर्फबाट 100 रुपियाँ 200 रुपियाँ यो चन्दा, तपाईँको ब्यालेट पेपर बनाउनुहोस्, तपाईँले दुईटा पम्पलेट बनाउनुहोस्, दुईटा झन्डा बनाउनु, त्यसरी आइरहेको छ। त्यसबाट पनि के अनुभूति भयो हुन्छ भने म चुनाव जितिसकेँ भन्ने मलाई अनुभूति भएको छ।
यसलाई धेरै धन्यवाद दिन चाहन्छु सिताराम मेहेताज्यू र यहाँलाई शुभकामना पनि दिन चाहन्छु।
ल, म पनि तपाईँले मेरा आज म बोलाएर यसरी मेरो कुराहरू जनता बीचमा पुर्याउन जुन सहयोग गर्नुभयो त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद।
हवस् त श्रोता, आजको कार्यक्रममा नेपाली कांग्रेस सुनसरी क्षेत्र नम्बर 2 प्रतिनिधि सभा प्रत्यक्षतर्फका उम्मेद्वार सिताराम मेहेतासँग नेपाली कांग्रेसको भावी रणनीति के छ, नेपाली कांग्रेसको चुनाव प्रचार प्रसार कसरी अगाडि बढ्दैछ, सुनसरी क्षेत्र नम्बर 2 लाई विजय हुनको निम्ति नेपाली कांग्रेसले के कस्ता रणनीतिहरू लिएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि फेरि नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुने बाचा गर्दै कार्यक्रमबाट म बिनय आज्ञा चाहन्छु। नमस्ते।